नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। फ्लटरको एकदमै नयाँ अपडेट आएको छ। यो अपडेट के हो आज म तपाईलाई यो भिडियोमा यसको बारेमा नै भन्छु। र सबैभन्दा पहिला म फ्लटरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि फ्लटरले गर्दा नै आज मैले गुगल प्ले स्टोरमा 5वटा एप्लिकेसन बनाएर पब्लिस गरेको छु। अनि त्यो सँगसँगै अब 2020 मा त मैले फ्लटरबाट अझ धेरै कामहरू गर्छु, आइओएसको लागि पनि काम गर्छु, केही कुराहरू त साइन पनि गरिसकेको छु। I am very very happy for it. अनि त्यो सँगसँगै अब मैले त प्रयोग गरेँ, तपाईँले पनि प्रयोग गरेर इफेक्टिभ हुनुहोस् भनेर त्यसको लागि चाहिँ मैले यो भिडियो तपाईँमाझ लिएर आएको छु। र फ्लटरले चाहिँ भर्जन 1.12 रिलिज गरेको छ, स्टेबल भर्जन। र यो भर्जनमा के के फिचर छन्, त्यो सँगसँगै हिजो डिसेम्बर 10 मा चाहिँ फ्लटरको एउटा नयाँ अनाउन्समेन्ट भएको थियो फ्लटर इन्टरेक्ट भन्ने प्रोग्राममा। त्यो प्रोग्राममा के के भयो म तपाईँलाई सबै कुराहरू भन्छु, आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला फ्लटर is amazing. Flutter भनेको तपाईलाई के हो थाहा छैन भने मैले त्यसको बारेमा अलरेडी भिडियो बनाएको छु र यो च्यानलबाट तपाईले फ्लटरको सुरुवात गर्न सक्नुहुन्छ। एउटा तपाईलाई प्रोग्रामिङ अलिअलि आउँछ भने तपाईले फ्लटर सिक्न सक्नुहुन्छ, इजिली तपाईले एप्लिकेसन बनाउन सक्नुहुन्छ फ्लटरबाट। र फ्लटरबाट तपाईले एउटै कोड युज गरेर एन्ड्रोइड, आइओएस, वेब, डेस्कटप सबै खालको एप्लिकेसन बनाउन सक्नुहुन्छ। र फ्लटरको 1.12 भर्जन रिलिज भएको छ, मैले तपाईलाई भनिसकेको छु। त्यो सँगसँगै फ्लटरमा गुगल फन्ट्स चाहिँ प्याकेज एड भएको छ। र के हुन्थ्यो त भन्दाखेरि मैले पहिला क्लाइन्टको प्रोजेक्टहरू गर्ने बेलामा पनि यो हुन्छ नि फन्टहरू, मैले क्लाइन्टले यो फन्ट राख्ने भनेर भन्यो भने मैले चाहिँ गुगल फन्टलाई डाउनलोड गर्थेँ, त्यो पछि राख्थेँ, अलिकति समय लाग्थ्यो। तर अब गुगल फन्ट भन्ने प्याकेज नै आएको छ, मैले गुगल फन्टलाई इजिली युज गर्न सक्छु आफ्नो प्रोजेक्टमा। यो एउटा अमेजिङ कुरा हो। त्यो सँगसँगै आइओएसको लागि डार्क मोड आएको छ र स्पेसल्ली फ्लटरको डार्क मोड भनेको अमेजिङ रहेको छ। तपाईले थोरै कोडबाट नै डार्क मोडलाई चलाउन सक्नुहुन्छ। र एन्ड्रोइडको लागि त पहिल्यै आइसकेको थियो र मैले 5वटा एप्लिकेसन बनाएँ अहिलेसम्म फ्लटर युज गरेर, जुन चाहिँ प्ले स्टोरमा पनि छ। बनाउनु त धेरै बनाएँ होला मैले, यस्तो दिन हुँदैन कि लगभग यो गएको एक वर्ष डेढ वर्षमा चाहिँ हुन्छ नि दिन दिन भन्ने कि नभन्ने, लगभग मैले ल्यापटप खोलेँ भने ल्यापटप खोलेको बेलामा, फेरि ल्यापटप नखोलेको त दिनै हुँदैन, ल्यापटप खोलेको बेलामा मेरो फ्लटरको कोड त्यहीँ हुन्छ, रन भइरहेको हुन्छ। आजसम्म पनि हेर्ने बेलामा फ्लटर कोड अहिले पनि रन भइरहेको छ। भनिसकेपछि मैले चाहिँ 1.5 वर्षदेखि यसलाई लगातार कामहरू गर्दै गर्दै आएको छु अनि मलाई अमेजिङ लागेको छ। र डार्क मोड चाहिँ आइओएसमा आएको छ, एन्ड्रोइडमा चाहिँ पहिला आइसकेको छ। अब 2020 मा मैले आइओएसमा पनि काम गर्दैछु, अब होप यहाँ राम्रो हुन्छ। त्यो सँगसँगै डार्ट प्याड एकदमै अमेजिङ रहेको छ। यदि तपाईँलाई डार्ट प्याड भनेको के हो थाहा छैन भने डार्ट प्याडबाट तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि फ्लटरको कोडलाई अनलाइनमा लेख्न सक्नुहुन्छ अथवा डार्टको कोडलाई तपाईँले अनलाइनमा लेख्न सक्नुहुन्छ। तर अहिले त यस्तो अमेजिङ फ्लटरको कोडलाई डार्ट प्याडमा कपी पेस्ट गरिदिनु भयो भने त्यहीँ एप्लिकेसन चल्न थाल्छ, ब्राउजरमा एप्लिकेसन चल्छ। फ्लटरले कसरी काम गरेर आएको छ अचम्मै लागिरहेको छ क्या मलाई। हुन्छ नि उनीहरूले एकदमै रेडबुल खाएर, रेडबुल भन्दा पनि उनीहरूले ढिँडो खाएर क्या, ढिँडो खाएर काम गरे जसरी हुन्छ नि एकदम फास्ट काम गरिरहेका छन्। अनि त्यो सँगसँगै अर्को रहेको छ सुपरनोभा। सुपरनोभा चाहिँ फ्लटरले अनाउन्स गरेको छ। यो सुपरनोभा भनेको के हो भन्दाखेरि चाहिँ भिजुअल डिजाइनलाई चाहिँ कोडमा परिवर्तन गर्ने चिज। जस्तै अब फ्लटरको मान्छेहरूले के चाहिरहेका थिए त भन्दाखेरि हामीलाई चाहिँ एउटा ड्र्याग एन्ड ड्रप गर्ने कुरा होस्, त्यहाँबाट युआई अटोमेटिक बनोस्, त्यहाँबाट युजर इन्टरफेस अटोमेटिक बनोस् भन्ने चाहन्थे। र यो सुपरनोभा चाहिँ त्यसको एउटा सोलुसनको रूपमा आएको छ। यसले चाहिँ भिजुअल युआई डिजाइनलाई चाहिँ फ्लटरको कोडमा परिवर्तन गर्छ। अमेजिङ कुरा हो। र सुपरनोभाको स्टुडियो भन्ने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै सुपरनोभाले अब चाँडै नै सुपरनोभा क्लाउड पनि ल्याउँदैछ र म एकदम यो युज गर्नको लागि एकदम एक्साइटेड छु र म यसलाई युज पनि गर्छु। त्यो सँगसँगै अब कुपर्टिनो विजेटहरू एड भएको छ। स्टेडिया फ्लटर, तपाईँले स्टेडिया भनेको चाहिँ गेमिङको एउटा नयाँ प्लेटफर्म हो, यसको बारेमा पनि म चाँडोभन्दा चाँडो भिडियो लिएर आउँछु। र स्टेडियाको लागि अनि त्यो सँगसँगै एन्ड्रोइड एक्सको सपोर्ट अनि राइप भन्ने छ। राइप भनेको चाहिँ पहिला फ्लेयर भन्ने थियो जसबाट तपाईँले एनिमेसन बनाउन सक्नुहुन्छ, अहिले चाहिँ राइपमा परिवर्तन भएको छ। यहाँबाट पनि तपाईँले फ्लटरको लागि एनिमेसन बनाउन सक्नुहुन्छ। स्पेसल्ली मान्छे हिँडेको बनाउनु पर्यो तपाईँले अथवा केही काम गरेको बनाउनु पर्यो भने राइप तपाईँको लागि बेस्ट र राइप चाहिँ अपग्रेडेड भर्जन अफ फ्लेयर भनेर भनिएको छ। र फ्लेयर तपाईले युज गर्नुभयो भने पहिला है, अब युज गर्नु भएको छैन भने डाइरेक्ट तपाईले राइप सुरु गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम हुँदैन। अनि राइपमा अर्को एडभान्टेज भनेको के रहेको छ भन्दाखेरि तपाईले आफ्टर इफेक्टमा केही इफेक्टहरू बनाउनु भएको छ भने त्यो कुरालाई फ्लटरमा डाइरेक्ट ल्याउन मिल्छ राइपको थ्रुबाट, यो पनि अमेजिङ रहेको छ। त्यो सँगसँगै एडोब एक्सडी भनेको चाहिँ अब यो युजर एक्सपिरियन्सको लागि एउटा डिजाइनिङ टुल हो। यसबाट तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि युआई युएक्सहरू बनाउन सक्नुहुन्छ एडोब एक्सडी युज गरेर, फ्री रहेको छ र संसारभरमा अहिलेसम्म पपुलर पनि रहेको छ। यो अमेजिङ छ, तपाईले युज गर्नुहोला। र एडोब एक्सडी को लागि फ्लटरको प्लगइन पनि आएको छ, मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। र मुभिङ अन, त्यो सँगसँगै अर्को कुरा के छ भन्दाखेरि फ्लटर चाहिँ डेस्कटपमा पनि चल्छ, म्याकमा पनि चल्छ, विन्डोजमा पनि चल्छ, लिनक्समा पनि चल्छ, जतासुकै चल्छ फ्लटर है। अब फ्लटर भनेको चाहिँ स्पेसल्ली मलाई लाग्छ कि यो भनेको एन्ड्रोइड र आइओएस मात्र होइन, यसबाट तपाईले वेबसाइट पनि बनाउन सक्नुहुन्छ, यसबाट तपाईले हुन्छ नि सबै काम एन्ड्रोइड आइओएस सबै कुरालाई एकैचोटि गर्न सक्नुहुन्छ, अमेजिङ थिङ छ। र स्पेसल्ली वेबसाइट डेभलपमेन्टको लागि अब तपाईले फ्लटर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र अहिले बेटामा छ, बेटा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ इररहरू हुन सक्छ, अहिले तपाईले गरेको काम पछि गएर परिवर्तन हुन सक्छ, एउटा कोड लेख्नु भएको छ पछि गएर काम नगर्न सक्छ, त्यस्तो भर्जनमा छ अहिले। अब स्पेसल्ली अब सुरुमा अल्फामा थियो, अल्फाबाट बेटामा आएको छ, बेटामा अब बेटाबाट चाहिँ केमा जान्छ त भन्दाखेरि स्टेबलमा जान्छ। यो चाहिँ वेबको मात्र कुरा गरेको है मैले, फ्लटर वेब चाहिँ अब त्यो पछि चाहिँ तपाईले फ्लटरको वेबसाइट बनाएर आफैले पब्लिस गर्न सक्नुहुन्छ। एउटा राम्रो कुरा पनि हो, मैले एउटै कोडबाट वेबसाइट पनि बनाउँछु, डेस्कटप सफ्टवेयर पनि बनाउँछु भनिसकेपछि त्यो त अमेजिङ कुरा रहेको छ। र त्यो सँगसँगै अर्को रहेको छ डार्टको डेभलपमेन्ट टुलहरूमा अब यो सर्भिसेसहरू छुट्टा छुट्टै डिबगिङ सेक्सनहरू चाहिँ एड भएको छ, जसले तपाईलाई अझै प्रोडक्टिभ बनाउँछ, के के मिस्टेकहरू छ, कहाँ के के भइरहेको छ भनेर तपाईलाई हेर्न मिल्छ। र यस्ता यस्तै अपडेट रहेको छ। तपाईलाई यो अपडेट मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई पुरै नेपालभरि सेयर गर्नुहोला ताकि फ्लटर युज गरेर मान्छेले फाइदा लिन सकोस्। र मलाई फ्लटर के लाग्छ त भन्दाखेरि मैले फ्लटर गर्ने भनेको एउटा मात्र कुरा त होइन, फ्लटर भनेको एउटा पार्ट हो, मैले गर्ने एउटा पार्ट हो, तर फ्लटर भनेको अमेजिङ छ। 2020 मा यसले छुट्टै एउटा पहिचान लिन्छ र फ्लटर भनेको चाहिँ फ्लटरले युज गर्ने प्रोग्रामिङ भनेको डार्ट प्रोग्रामिङ हो। डार्ट प्रोग्रामिङ चाहिँ 2019 को फास्टेस्ट ग्रोइङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अमेजिङ छैन त? अनि फ्लटर चाहिँ ओपन सोर्समा टप 10 टेक्नोलोजीभित्र परेको छ भनिसकेपछि फ्लटरको फ्युचर एकदमै राम्रो छ। 2020 मा यो एकदमै माथि जानेवाला छ। र म तपाईँलाई फेरि पनि भन्छु, भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला, बटन थिच्ने त हो नि। अनि त्यो पछि तल केही क्वेसन छ भने फ्लटरको तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र मैले डार्टको ट्युटोरियल चाँडोभन्दा चाँडो लिएर आउँदैछु। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।